ल म चाहिँ यहाँ तालामा छु साथीहरूले चाहिँ हाम्रो ताला चाहिँ यस्तो खतम छ होइन, यहाँनिर सबै मकै थियो नि त पोहोरको। अनि यहाँ जसो तसो पानी झरीमा भए पनि मैले चाहिँ घाँसको भारी चाहिँ पुरै सकेँ। यहाँ यति काटेँ, कस्तो पानी परेको छ, म त लुत्रुक्क भिजेर नि भुटुकै भइसक्यो अब।
त थिएन अघि, अहिले आएको मेरो भात खाने बेलामा।
चाहिँ हाम्रो ताला चाहिँ यस्तो खतम छ होइन, यहाँनिर सबै। हेलो साथीहरू, good morning, welcome to my video. आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ अहिले त्यहाँनिर घाँस काट्न आएको साथीहरू, आएर एकछिन बसेर फोन मात्रै चलाउँदै थिएँ। जति ढिलो जति हतार भए पनि आएर एकछिन फोन नचलाए चाहिँ फेरि घाँस काट्नु मन लाग्दैन कि मलाई चाहिँ, त्यही भएर त्यस्तो बानी बसिरहेको छ। यहाँ बस्दा बस्दै पानी पर्न थाल्यो, अब कसरी घाँस काट्ने हो थाहा छैन। देख्न सक्नुहुन्छ कस्तो पानी परिरहेछ। अब म यहाँनिर घाँस थोरै थोरै काटेर छिटो छिटो गरेर जान्छु। कस्तो पानी नपर्ला नपर्ला जस्तो भइरहेको थियो कि अहिले आएर त पानी पो पर्न थाल्यो। साथीहरू, भिडियो के कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। साथीहरू, पानी पऱ्यो पानी पऱ्यो, लु बस। ल साथीहरू, जसो तसो पानी झरीमा भए पनि मैले चाहिँ घाँसको भारी चाहिँ पुरै सकेँ। यहाँ यति काटेँ, कस्तो पानी परिरहेछ, म त लुत्रुक्क भिजेर नि भुटुकै भइसक्यो। अब म चाहिँ घर जान लागेको, पानीले भिजेर रुक्कै भइसक्यो कस्तो। पारीतिर त घाम लाग्ला लाग्ला जस्तो नि भइरहेछ। अब घाँसको भारी बोकेर चल केटी चल भन्ने जस्तो भइरहेछ। भिजेर हेर्नु न म कस्तो भइसक्यो। ल साथीहरू, म चाहिँ अहिले चाहिँ घाँसहरू लगाइसकेर नि घर फर्किँदैछु। कहाँ कराउँदैछु यो पाठा? नापो कराउँदो रहेछ, पर जान घाँस खानु, घाँस लगाइदिएको छु त अनि। अनि यहाँ मैले चाहिँ देख्न सक्नुहुन्छ करेमा चाहिँ गोबर लाँदैछु साथीहरू। यहाँनिर आज मेरो चाहिँ तालाहरू लिप्नु पर्ने छ कि दिउँसो चाहिँ घाम लागेन भने चाहिँ, अब घाम लाग्यो भने त टिनको तातोले सकिँदैन नि त तालामाथि। अब मकैहरू भाँच्ने बेला पनि हुन लाग्यो नि, त्यही भएर सफा चिटिच्याक बनाउनु पऱ्यो नि त मकै पाक्ने ठाउँ। त्यही भएर 3 दिन भइसक्यो मकैको काम गरेको, मकै निकाल्ने ओर्ने ऊ काम गरेको। आज पनि सक्छु जस्तो छुइनँ साथीहरू। यहाँनिर अनि पानी परेर उस्तै बिजोग ल्यामफ्याङ जिन्दगी। यहाँ हेरौँ न लुगाको हालत यस्तै छ गाउँघरमा। ल म चाहिँ यहाँ तालामा छु साथीहरूले चाहिँ हाम्रो ताला चाहिँ यस्तो खतम छ होइन, यहाँनिर सबै मकै थियो नि त पोहोरको। अनि यहाँ मैले हिजो 2 दिन लगाएर नङ्गिसकेर चाहिँ यहाँ खस्लाहरू बोरा बोरामा लगाइरहेको छु, मकै चाहिँ तल लगाएर राखिरहेको छु, कुट्नु बाँकी नै छ। अनि अब म चाहिँ सफा गरेर चाहिँ लिप्नु पर्ने हुन्छ सबै सामानहरू पन्साएर चाहिँ। उफ, यस्तो साह्रो छ, यस्तो साह्रो साथीहरू, गाह्रो छ जिन्दगीमा। मुसाले मकै खाएर हेरौँ न यहाँ कस्तो साह्रो ढुट्टो बनाइदिइरहेको छ।
डोरी के हो?
पानी चाहिँ कहाँबाट आउँछ यहाँ पोखरी कि के हो? अट्दैन यो मेटेको अट्दैन त्यति मात्र मम्मी।
यहाँ भारी बोकेर आउने पनि भइरहेछ।
साँच्चै नि।
अरू त्यहाँ चिचुवाले हो त्यसको।
अनि त्यो त सर्नु पर्यो नि।
फुकायो अनि अब।
काम छैन हौ।
फेरि किन फुकालेको?
अनि फुकालेर उठ्नु पर्यो। ऐ पर लैजा भन्छ।
अनि सर्दैन उता?
सर्छ माथि त।
अब चाहिँ लिप्नुपर्ने हुन्छ। घाम लाग्न आँटिसक्यो। अब फेरि घाम लाग्यो भने त सकिँदैन कि लिप्ने। उफ, गर्मी के हो साथीहरू, घामै लागिरहेको छैन बाहिर पनि घुम्दा गर्मी छैन। यहाँनिर अब चाहिँ सबै मैले चाहिँ लिपिसक्नु लागेँ स्टट्टै पारेर। अब यहाँनिर थोरै लिप्नु छ, यहाँ पनि उक्कै चाहिँ के हो यो यस्तरी टालिदिनु पर्ने हुन्छ, प्लास्टर गरिदिनु पर्ने हुन्छ यस्तोलाई चाहिँ। उफ। लास्टै गर्मी, लास्टै गर्मी, घामै नलाग्दा नि यति धेरै गर्मी। घाम लाग्छ भने कति गर्मी होला। म चाहिँ अब चाहिँ यहाँनिर मकै कुट्नु लागेको। हिजो मैले यति कुटिरहेको छु, अब आज यहाँ चाहिँ कुट्नुपर्ने छ। ल साथीहरू, म चाहिँ मकै पनि कुटिसकेँ। अनि घाँस काट्नु गएको थिएँ नि त फेरि, अनि घाँस काटेर अहिले भर्खर आइपुगेको। पानी परिरहेछ अहिले चाहिँ यहाँ पारितिर झन् कति साह्रो पानी परिरहेछ, यहाँ पनि हल्का पानी परिरहेछ नि। म चाहिँ अब चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। अब मैले खाना चाहिँ अघि पाकिसकेको छ। अब म चाहिँ सब्जी पकाउनेवालामा छु साथीहरू। यहाँनिर मासु छ, यो मासु पकाउनु लागेको म चाहिँ। अब चाहिँ यहाँ कराही पनि बसिसकेको छु। म चाहिँ यहाँनिर मकै पनि खानु पऱ्यो र मकै पनि पोल्दैछु। कस्तो गर्मी हो, पानी परिरहेछ भने घन्टा गर्मी छैन। मासु हेरौँ न, बोसो ओहो कत्रो। म यही मासु चाहिँ पकाउनेवाला छु। अब चाहिँ साथीहरू भिडियो हेर्दै गर्नु होला। छौ छौ छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी, कम्मरमाथि पटुकी। कति गर्मी हो, गर्मी पनि कति हो, पानी परेको क्या हो। मकै पनि पाकिसकेको छ यता फेरि। मकै।
गर्मी गाइस, गर्मी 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 गर्मी। म चाहिँ मजा पकाउँदैछु गाइस। गाइस, हामी चाहिँ अब चाहिँ खाना खान लागेको।
बडा फोकाएर त्यो झ्याउ जरा त भोत्रा।
कहाँनिर
त्यो पोको पारेर झ्याउ भिजाएर जरा हालेर सुकाएर भोत्राको जरा
कहाँ ल्यायो?
कोही उति उको बडा उको बिरुवा पनि भन्जारेको जरा हालेन अहिलेसम्म राख्छ त्यहाँ रोपेको छु म। धार्मिक फेरि। त थिएन अघि, अहिले मेरो भात खाने बेलामा मकै खोजेन माघमा बेलासम्म। एकै बेत मात्रै दिएको जस्तो।
सो गाइज, अहिले चाहिँ खानासाना खाइसकेर नि म चाहिँ कोठामा आइपुगिसकेँ। अब चाहिँ सुत्न लागेको। बाहिर चाहिँ एकदम ठुलो पानी परिरहेको छ होइन। भिडियो चाहिँ के कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। आउनेछ अर्को भिडियोको साथमा। त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, good night.